नमस्कार दर्शकवृन्द अनि स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अनलाइन टिभी नेपालको आजको यो भिडियोमा हामी नेपाल आइडलमा उत्कृष्ट तीनमा प्रतिस्पर्धा गरिरहेका निशान भट्टराई, बुद्ध लामा र प्रताप दासले आज दिँदै गरेको एउटा बेजोड प्रस्तुतिको विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, सधैँ इन्डोर कार्यक्रममा सहभागी भएर दर्शक श्रोतालाई भरपूर मनोरञ्जन दिँदै आइरहेका नेपाल आइडलका प्रतिस्पर्धी एकाएक बाहिर निस्किन थालेका छन्। केही दिन अघि मात्रै तीनजना उत्कृष्ट प्रतियोगी निशान भट्टराई, बुद्ध लामा र प्रताप दास आआफ्नो गाउँ घरमा पुगेर आफ्ना शुभचिन्तक र समर्थकहरूलाई सम्बोधन गर्दै आफ्ना बेजोड प्रस्तुति दिएर अहिले काठमाडौँ फर्किसकेका छन्। काठमाडौँ फर्किसकेपछि पनि उनीहरूले बिहिबार नेपाल आइडलको कार्यक्रममा आफ्नो तर्फबाट निकै जोरदार प्रस्तुति दिएका छन्। यसले गर्दाखेरि नेपाल आइडलमा प्रतिस्पर्धा गरिरहेका उत्कृष्ट तीनको चर्चा अनि परिचर्चा बजारमा सर्वत्र हुन थालेको छ। यसकै सिलसिलामा नेपाल आइडलले एउटा अर्को अवसर जुराइदिएको छ उत्कृष्ट तीनको लागि। उत्कृष्ट तीनको लागि आज काठमाडौँको निकै व्यस्त टुँडिखेलमा एउटा भव्य कन्सर्टको आयोजना गरिएको छ। आज दिउँसोबाट सुरु हुने कन्सर्टको लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको छ र ठूलो जनसागरलाई आज निशान भट्टराई, बुद्ध लामा र प्रताप दासले एकपछि अर्को गर्दै सम्बोधन गर्नेछन् र आफ्ना निकै बेजोड प्रस्तुतिहरू दिनेछन्। आकलन पनि गर्न के सकिन्छ भन्दा दर्शकवृन्द, नेपाल आइडलको जुन किसिमले लोकप्रियता बढ्दै गइरहेको छ, लोकप्रियताको आधारमा आजको कार्यक्रम निकै बेजोड हुनेछ। हजारौं लाखौं दर्शकहरूले उत्कृष्ट तीनमा प्रतिस्पर्धा गरिरहेका नेपाल आइडलका प्रतियोगीहरूको प्रत्यक्ष लाइभ कन्सर्ट हेर्न पाउनेछन्, जुन काठमाडौँमा रहेका स्थानीयहरूलाई अवसर जुरेको थिएन। त्यो अवसर आज नेपाल आइडलले जुराइदिँदैछ। आज दिउँसो 2 बजेबाट टुँडिखेल परिसरमा उत्कृष्ट तीनका निशान भट्टराई, बुद्ध लामा र प्रताप दासले कन्सर्टमा गीत गाउँदैछन्। तपाईहरू गएर प्रत्यक्ष रूपमा हेर्न पनि सक्नुहुनेछ। यिनै उत्कृष्ट तीन मध्येबाट एकजना नेपाल आइडल बन्नेछन्, यसमा कसैको दुई मत छैन। र नेपाल आइडलको ग्रान्ड फिनाले पनि कतारमा हुने आयोजना भइरहेको छ। नेपाल आइडलको एउटा निर्माण युनिट टोली कतार पुगेर त्यसको व्यवस्थापन गरिरहेको छ भने काठमाडौँमा गरिने कार्यक्रमको अन्तिम प्रस्तुति पनि बिहिबार नेपाल आइडलका प्रतिस्पर्धीहरूले दिइसकेका छन्, जसबाट उनीहरूको मनोबल निकै उच्च बनेको छ। र त्यसभन्दा अगाडि गाउँघरमा गएर आफ्ना शुभचिन्तक, भोटर, आफ्ना आफन्त, साथीभाइको माझमा पुगेर गीत गाएर फर्किएका प्रतियोगीहरूको मनोबल नबढ्ने कुरा पनि भएन। राति 8:45 पछि भोटिङ पोल खुला गरेको छ र त्यो भोटिङ पोल आउँदो असोज 6 गते दिउँसो 5 बजेसम्म जारी रहनेछ। यसअघि अदालतमा परेको मुद्दाका कारण नेपाल आइडलका प्रतियोगीहरूले कतिसम्म भोट पाउँदा रहेछन् भन्ने कुरा पनि सार्वजनिक भएको थियो। सार्वजनिक भएको विवरणमा बुद्ध लामाले सर्वाधिक भोट पाउनु भएको थियो भने त्यसपछि प्रताप दासले बुद्ध लामाको भन्दा कम र बुद्ध लामा प्रताप दासको भन्दा कम निशान भट्टराईले भोट पाउनु भएको थियो। त्यही भोटिङको आधारमा सागर आले भने त्यो चरणबाट बाहिरिनु भएको थियो। पछिल्लो भोट काउन्ट गर्दाखेरि बुद्ध लामाले सबैभन्दा बढी सर्वाधिक 11,45,538 मत पाउनु भएको थियो। यो दोस्रो नम्बरमा रहेका प्रताप दासको भन्दा झन्डै 2 लाख बढी भोट हो। त्यस्तै गरी त्यो भोटको क्रममा बुद्धले एसएमएसबाट 6,91,057 मत पाउनु भएको थियो भने अनलाइन भोटिङबाट 4,54,481 मत पाउनु भएको थियो। दोस्रो नम्बरमा रहेका प्रताप दासले 8,93,347 मत पाउनु भएको थियो भने उहाँले 7,14,991 मत एसएमएसबाट प्राप्त गर्नुभएको थियो र 1,78,348 मत अनलाइनबाट उहाँलाई प्राप्त भएको थियो। तेस्रो नम्बरमा रहनुभएका निशान भट्टराईले भने 8,71,480 मत प्राप्त गर्नुभएको थियो। निशान भट्टराईले अनलाइन मार्फत 3,71,100 49 मत प्राप्त गर्नुभएको थियो भने एसएमएसबाट 5,00,331 मत प्राप्त गर्नुभएको थियो। तर चौथो नम्बरमा रहनुभएका सागर आलेले 8,09,915 भोट प्राप्त गर्नुभएको थियो। उहाँले एसएमएस मार्फत 4,19,875 मत पाउनु भएको थियो भने अनलाइनबाट 3,90,040 मत प्राप्त गर्नुभएको थियो। नेपाल आइडलमा प्रतिस्पर्धा गरिरहेका तीनजनालाई यो जुन आफ्नो भोटको स्ट्याटस छ, यो स्ट्याटसलाई परिवर्तन गर्ने पनि एउटा अवसर जुटेको छ र त्यही आधारमा उहाँहरूले आफूले सकेको राम्रो गरिरहनु भएको छ र त्यसको लागि नेपाल आइडलले पनि विभिन्न अवसरहरू जुराइदिइरहेको छ। उत्कृष्ट तीनमा रहेकाहरूलाई आफ्नो गाउँघरमा गएर भोट माग्ने अवसर दिएको छ। आफ्नो गाउँघरका आफ्ना आफन्त, इष्टमित्र, आफ्ना शुभचिन्तक, समर्थक सबैलाई भेटेर उनीहरूले भोट माग्न पाएका छन् र 5-6 महिनाको अन्तरालमा घर जान पाएका छन् र उनीहरूले त्यहाँ एउटा बेजोड प्रस्तुति पनि दिन पाएका छन्। र त्यो अवसर एकातिर दिइरहेको नेपाल आइडलले अर्को अवसर फेरि जुराइदिएको छ। काठमाडौँको व्यस्त टुँडी खेलमा एउटा भव्य कन्सर्टको आयोजना गरिदिएको छ र त्यो कन्सर्टमा सहभागी भएर सबैभन्दा राम्रो प्रस्तुति दिएर कन्सर्टको माहौललाई तताएर दर्शकहरूलाई उचालेर नचाएर पनि यिनीहरूले भोट माग्ने एउटा राम्रो अवसर पाएका छन्। आशा छ यो अवसरलाई सदुपयोग गर्नेछन्। दर्शकवृन्द, आज हामीले नेपाल आइडलका उत्कृष्ट तीनकै विषयमा छलफल गर्यौं। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। नमस्कार।